ए गाइने दाइ पनि आइपुग्नु भयो त।
साउनी, ए साउनी, ब्ल्याक टी र एउटा चुरोट थप्नु त। बसौँ गाइने दाइ। ए सुन्नुहोस् न, त्यो ढोलाहिटीको जेठाजु बुहारीको काण्ड के भएछ तपाईँलाई त थाहा होला नि है, सुनाउनुहोस् न गाइने दाइ। सम्झँदै ज्यान जिरिङ्ग गरेर आउँछ बाबु, म भन्छु सुन्नुहोस् है त।
कलियुग आउँछ भन्थे आए जस्तै भयो, जेठाजुले बुहारीको किन ज्यान लयो। छिमेकीले भन्छ अझै स्वर्ग जस्तै घरमा, बाँच्ने गाह्रो भयो आज उज्ज्वलाको डरमा। कोही भन्थे पागल उसलाई बिरामी थियो कोही, आँसुको ताल भयो आज शोकमा रोई। राम लक्ष्मण जस्तै जोडी थियो भन्थे गाउँमा, नसोचेकै घटना घट्यो यो पवित्र ठाउँमा। दैवलाई दोष दिन नि मिलेन, आफ्नै मान्छे परेसी भिलेन। दैवलाई दोष दिन नि मिलेन, आफ्नै मान्छे परेसी भिलेन। आफ्नै मान्छे परेसी भिलेन। गीत सङ्गीतको दुनियाँमा रमेका थिए दाई, आफ्नै कामको धुनमा हिँड्थे सधैँभरि भाइ। अञ्जनाले काम गर्ने ब्युटी पार्लर पसल, घरमा पनि सबैले नै भन्ने गर्थे असल। गाउँघरमा सबैले नै त्यही घरलाई सराउने, आज आई त्यही घरमा भयो झन् डराउने। बाबा आमा भगवान झैँ उनलाई सबले मान्थे, दाईसँगै म्युजिक सिक्न धेरै मान्छे जान्थे। खायो ज्यान चिन्ता र डरले, बाँच्नै गाह्रो आफ्नाकै भरले। खायो ज्यान चिन्ता र डरले, बाँच्न गाह्रो आफ्नाकै भरले। बाँच्न गाह्रो आफ्नाकै भरले। भन्छन् सबले दाइको व्यवहार राम जस्तै थियो, तर आज के भयो खै बुहारीको ज्यान लियो।
4-6 महिना पहिलेदेखि कानमा खराब भयो, त्यही कारणले जेठाजुलाई डिप्रेसन भयो। बाआमाले भन्छन् फेरि स्टुडियोको कुरा, मन सम्हाल्दै सुन्नु होला यो घटना पुरा। उज्ज्वललाई स्टुडियोको टर्चर बढी भयो, त्यही टर्चरले बिस्तार बिस्तार पागल हुँदै गयो। मान्छेले नि मान्छेलाई बुझ्दैन, यी घटना सुन्छु भात रुच्दैन। मान्छेले नि मान्छेलाई बुझ्दैन, यी घटना सुन्छु भात रुच्दैन। यी घटना सुन्छु भात रुच्दैन। भयो उनलाई मान्छे देख्दा डराउने बानी, आफै भन्छन् मारेकै हो मैले जानी जानी। बुहारीको हत्या हुँदा आमा कौसीतिर, हत्या भएको थाहा भएपछि पर्नु पर्यो पिर। छोरो आयो हातमा नै खुकुरी बोकेर, आमा हेरिन् एकछिनसम्म सास नै रोकेर। भन्दै थियो मारे आमा मैले उसलाई मारे, हतारिँदै हेर्न जाँदा एकै सास परे। अचम्मै भो चोरले चोर भनेसी होसै गयो हत्यारा बनेसी। अचम्मै भो चोरले चोर भनेसी होसै गयो हत्यारा बनेसी। होसै गयो हत्यारा बनेसी। मैले मारे मान्छे भन्दै पुलिस बोलाउ भन्यो, एकैछिनमा स्वर्ग घर मसान घाट झैँ बन्यो। छरछिमेकी सबैको नै होस हवास उड्यो, बुहारीका सपना सब ती बेलामा चुड्यो। केही बेरमा पुलिस I हत्यारा पक्रियो, घरभरि रुवाबासी गाउँ नै थर्कियो। अञ्जनाको परान गयो श्रीमान बेहोस भए, अञ्जनालाई पोस्टमार्टम गर्न भनी लए। एकैछिनमा दशाले छोएछ, यस्तो सुन्दा मेरै मन रोएछ। एकैछिनमा दशाले छोएछ, यस्तो सुन्दा मेरै मन रोएछ। यस्तै सुन्दा मेरै मन रोएछ।
के कारणले मारे उनलाई थाहा पनि भएन। कोहीले भन्थे पागल भन्थे, कोहीले पागल छैन। पागल भए घरभरिका सबलाई मार्नु पर्ने भन्छन् सबले, घरभरिका सबलाई सम्मान गर्थे। जे भए नि नहुनु यो दुर्घटना भयो, मर्ने मर्यो मार्ने भने जेलतिर गयो। कानुनले यो काण्डमा धेरै चासो लिनु, यस्तो घटना घटाउनेलाई मृत्युदण्ड दिनु। मान्छेले नै मान्छेलाई रेटेसी नर्कै हो राक्षसलाई भेटेसी। मान्छेले नै मान्छेलाई रेटेसी नर्कै हो राक्षसलाई भेटेसी। नर्कै हो राक्षसलाई भेटेसी। हामी मानिस स्वतन्त्र भई बाँच्न पाउनु पर्यो, अपराधीलाई कडा कानुन लाउनु नै पर्यो। हत्या हिंसा आजैदेखि गर्नलाई छोडौँ, राम्रो काममा मनोबल सधैँलाई जोडौँ। कसैलाई अल्प आयु मर्नलाई नपरोस्, भगवानले हामी सबको रक्षा नै गरोस्। कसैलाई अल्प आयु मर्नलाई नपरोस्, भगवानले हामी सबको रक्षा नै गरोस्। ईश्वरले रक्षा नै गरोस्, यस्तो काण्ड कसैलाई नपरोस्। ईश्वरले रक्षा नै गरोस्, यस्तो काण्ड कसैलाई नपरोस्। यस्तो काण्ड कसैलाई नपरोस्।
हे ईश्वर, यस्तो विडम्बना घटना त कुनै पनि नेपालीले भोग्न नपरोस्। ल त बाबु, हुनेहार दैव नटार भन्छन्, फेरि फेरि पनि भेट्दै गरौँला। म त अहिले जान्छु।
संसारमा सबैभन्दा पवित्र नाता र मायाकी खानी देवी भनेर पुजिने आफ्नै आमाले आफ्नै छोरालाई खुकुरीले काट्दाखेरि कस्तो भयो होला। कल्पनै नगरेको कुरा आज सुन्दा यो मनमा साह्रै पिर परेको छ। 2076 सालदेखि लगातार भइरहेको हत्या हिंसा कहिले रोकिएला? कि यसै गरी मान्छेले मानिसलाई नै मार्ने हो र? कतै छोरी मारिए, कतै बुहारी मारिए, कतै छोरा मारिँदैछन्। एकै घरमा 4 जना, एकै घरमा 5 जना। यो के भइरहेको छ हाम्रो देशमा? हे भगवान, रक्षा गर, हाम्रो देशलाई रक्षा गर। भोजपुरको काण्डको बारेमा गीत गाएर सुनाउँदैछु, कृपया सुनेर साथ दिनुहोला।
आज फेरि अर्को घटनाले राक्षस जस्तै मन भएकी एउटी आमा थिए। फेरि आयो दुखद खबर भन्दै काठैबारा, जिन्दगी नै नरक भो थियो हराभरा। 2076 साल दशा बनी आयो, कतै छोरी कतै बुहारी कतै छोरा खायो। राक्षसको शासन अब साँचो भयो यहाँ, स्वतन्त्र भई बाँच्नलाई जानु अब कहाँ। जीवन त्यसै गई जान्छ खेर, आँसु झर्छ यी घटना सम्झेर। जीवन त्यसै गई जान्छ खेर, आँसु झर्छ यी घटना सम्झेर। आँसु झर्छ यी घटना सम्झेर। ममताकी खानी देवी आमालाई मान्ने, अचानोमा टाउको राखी खुकुरीले हान्ने। बिचरा त्यो नाबालकको गल्ती के थियो भरै, असानोमा राखेर नि पारिन् किन ठहरै। बाँच्नु पर्ने जिन्दगी भो बाध्यता र करले, आफ्नै आमा यस्ती भई को जिउला यारले। संसार देख्न नपाउँदै कस्तो मरण भयो, एकै पलमा बिचराको परान नै गयो। मन काटिन्छ यो कुरा भन्दिँदा, आमा पनि निर्दयी बन्दिँदा। मन काटिन्छ यो कुरा भन्दिँदा, आमा पनि निर्दयी बन्दिँदा। आमा पनि निर्दयी बन्दिँदा। श्रीमान काममा गएको बेला कस्तो मौका छोपिन्, कस्तो माया नभएकी खुकुरी नै रोपिन्। जनावरले आफ्नो बच्चा आफैले बचाउँछ, मानिसले हत्या गरी लास क्यारी पचाउँछ। पागलले नि आफ्नो सन्तान बचाउन चाहन्छ, नेपालमा यस्तो घटना किन घटिरहन्छ? आमा देवी आमा माता आमा संसार मान्ने, यस्तै दिन आएपछि कसले संसार धान्ने? किन पाप चिताउनु बारै, रुनु पर्ला जीवनभर सम्झेरै। किन पाप चिताउनु बारै, पर्ला जीवनभर सम्झेरै, रुनु पर्ला जीवनभर सम्झेरै। आमाले त सन्तान पाउँदा कति दुःख लिन्छौ, हे भगवान हामीलाई मात्रै कस्तो पीडा दिन्छौ। संसारकै सृष्टि आमा कस्तो खोट लायो, आमा भन्ने शब्दले नै बदनामी पायो। सुन्दा प्यारो लाग्ने शब्द आज उराट भन्दा, कस्तो हुन्छ होला शब्द पापी आमा भन्दा। सानो ठेस लाग्दा पनि तिम्रै झल्को आउँछ, यस्तो घटना पर्दाखेरि मनै उराट लाउँछ। आमाको नै नहुँदा भर को छ आफ्नो खोजौला कहाँ गएर। आमाको नै नहुँदा भर को छ आफ्नो खोजौला कहाँ गएर। को छ आफ्नो खोजौला कहाँ गएर। सर्वश्रेष्ठ परानीमा मानव नै पर्छ, बुझ्ने शक्ति हुँदा पनि किन गल्ती गर्छ। मनभरि ठाउँ छैन पीर व्यथा अट्न, किन यस्ता नेपालमा घटेका छन् घटना। मार्न किन पर्छ होला सानो गल्ती भेटी, माया दया नभएरै सिधै घाँटी रेटी। आमा पनि कति स्वार्थी आफ्नै छोरा मारिन्, आमा भन्ने शब्दलाई नै अप्ठ्यारोमा पारिन्। आमालाई त देवी झैँ पुजिन्छ, यस्तो काण्ड पर्दा के बुझिन्छ। आमालाई त देवी झैँ पुजिन्छ, यस्तो काण्ड पर्दा के बुझिन्छ। यस्तो काण्ड पर्दा के बुझिन्छ। कस्तो आयो दिन पनि आफ्नाकै छ डर, आफ्नाले नै हत्या गरे कसको मान्नु भर। भए सबै पापीहरू भए सबै जाली, हत्या हिंसा नभएको दिनै छैन खाली। पठाएको छ ईश्वरले हाम्रो भाग्य लेखी, हत्या हिंसा नहोस् भनी जुटौँ आजैदेखि, घटना पनि कति भए भए अनगिन्ती। आजैदेखि मान्छे मार्न छोडिदिनुहोस् बिन्ती। समस्याको समाधान गरेर खुसी कहिल्यै मिल्दैन मरेर। समस्याको समाधान गरेर खुसी कहिले मिल्दैन मरेर। खुसी कहिले मिल्दैन मरेर।
ए राम्रो काम गर्ने मान्छेहरूको पनि खुट्टा तान्ने भने रङ्गशालामा डोजर।
त्यतिकै त सतीले सरापेको देश कहाँ भनेको हो र?
यसैको बारेमा म एउटा गीत गाउँछु दाई, तपाईँ सारङ्गी बजाइदिनुस् न। ल त माने, त मादल बजा बजा।
बन्दै थियो खुसी आज बिचमै टुटिरह्यो, रङ्गशाला कुन पापीले किन भत्काइ गयो। देश विकास गर्छु भनी धुर्मुस पनि आए, आज किन उनकै पछि शत्रुहरूलाई। नेपालमा विकास गर्ने धुर्मुस सुन्तली, मनका इच्छा चाहनालाई पार्दै खाली बली। धेरैले नै सहयोग गरे हातमाथि हात, राम्रो काम गर्नेलाई दिनुपर्छ साथ। जे सकिन्छ गर्ने हो दान, धर्मलाई सानो काम नमान। जे सकिन्छ गर्ने हो दान, धर्मलाई सानो काम नमान। धर्मलाई सानो काम नमान। राम्रो कामलाई सम्मान हैन तिरस्कार गर्छन्, सरकारले गर्नुपर्ने किन पछि सर्छन्। बन्दै थियो रङ्गशाला सबको सहयोग उठी, तर आज भत्काएछन् सबै गाउँले जुटी। विकास गर्ने सरकार त बस्या छ लुकेर, नेताहरूलाई हिँड्न मन छ मुखैमा थुकेर। रात दिन नभनेर समाज सेवा गर्ने यस्ता व्यक्तिहरूलाई सम्मान गर्नु पर्ने। सरकारलाई छैन र चासो, यस्तो सरकार हुँदछ गुनासो। सरकारलाई छैन र चासो, सरकार हुँदछ गुनासो, यस्तो सरकार हुँदछ गुनासो। धुर्मुस र सुन्तलीले कति घर बनाए, आफ्नो खुसी आफ्नो मन त्यसैमा खनाए। जता पनि राहत दिँदै हिँड्छन् उनी जहिले, देशवासी जनतालाई हँसाइरहेकैले। नेता भन्दा धुर्मुसलाई मान्छन् जनताहरू, नेताले नै सिक्नु पर्ने उनीबाटै बरु। राम्रो काममा टाङ अडाउने कस्ता कुकुरहरू, यस्ता पापी भ्रष्टलाई खोरमा हाल्नु बरु। ए पापी हो कस्तो पाप चिताउँछौ, यस्तै गरे नर्कवास बिताउँछौ। ए पापी हो कस्तो पाप चिताउँछौ, यस्तो गरे नर्कवास बिताउँछौ। यस्तो गरे नर्कवास बिताउँछ। रङ्गशाला भत्काउने सबै देशका पापी, देश विकास रोक्नेलाई कानुन छैन माथि। नेताले त देश विकास गर्न अघि सर्नु, विकास गर्ने मानवलाई किन पछि सार्नु। साथ सहयोग गर्ने ठाउँमा लाता लाउने बानी, विकास पनि हुन दिन्न नेता जानी जानी। विकास गर्ने ठाउँमा नै घुस माग्छ नेता, घुसकै पछि हिँड्नेलाई विकास भन्ने के थाहा। आफैलाई लाज लाग्नु पर्ने हो, यस्तो कानुन हामीले के गर्ने हो। आफैलाई लाज लाउनु पर्ने हो, यस्तो कानुन हामीले के गर्ने हो। यस्तो कानुन हामीले के गर्ने हो। गाउँलेहरू भन्छन् सबै रङ्गशाला हाम्रै, धुर्मुसेले गर्न लाको काम पनि राम्रै। गाउँलेले गरेकै हुन् सहयोग श्रम धन, केमा चित्त बुझेन र गाउँको बिग्र्यो मन। खास कारण बाटो सानो हुँदा यस्तो भयो, घर छिमेकै घर जान्छ भन्ने डर रह्यो। धेरै पटक धुर्मुससँग कुरा पनि गरे, आफ्नो घर बचाउन बाध्यतामा परे। कसैको नि नहोस् यहाँ क्षति, जीवनभरको मानवको कसैको नि नहोस् यहाँ क्षति, जीवनभरको मानवको यो खेती, जीवनभरको मानवको यो खेती। गाउँले भन्छन् जानी जानी गर्यौ यस्तो काम, सत्य कुरा नबुझेरै बदनाम हाम्रो नाम। धुर्मुसा र सुन्तलीकै कति बस्ती बने, समाजसेवकतीलाई आज यस्तो भने। धुर्मुसा र सुन्तलीको खराब छैन बानी, नगरौँ है कोहीले पनि गल्ती जानी जानी। जनताकै मनमुटुमा बसेका थिए उनी, राम्रो काममा साथ दिउँ सबले जुनी जुनी। गरौँ विकास सोचेर बुझेर, हुन्न राम्रो आँसुमा रुझेर। गरौँ विकास सोचेर बुझेर, हुन्न राम्रो आँसुमा रुझेर। हुन्न राम्रो आँसुमा रुझेर। सरकारको देश विकासमा हात हुनुपर्छ, विकास गर्दा गुन्डाले नै घुस लिने गर्छ। डर धम्की ज्यान मार्ने के का लागि गर्छौ, एक दिन हेर तिमी पनि अकालमै मर्छौ। कलाकार भई देश चिनाए सधैँ उनको चर्चा, समाजसेवी गरे कहिले गरी आफ्नै खर्च। गल्ती कसको होला भनी कानुनले भनोस्, नेपालमा अन्तर्राष्ट्रिय रङ्गशाला बनो। सबै मिली देश विकास गर्नलाई पर्छ हामी अगाडि सर्नलाई। सबै मिली देश विकास गर्नलाई पर्छ हामी अगाडि सर्नलाई। पर्छ हामी अगाडि सर्नलाई। रवि लामिछाने आए देशकै भलो गर्न, राजनीतिले थालिहाल्यो उनकै फलो गर्न। कति पटक मार्ने कोसिस रविलाई गरे नि, पछि कहिले सरेनन् नि अप्ठ्यारो परे नि। नेपालको मान्छे हैन भन्दै थिए पहिले त, देश निकाला गर्न खोजे रविलाई कहिले त। निमुखा र गरिबका भगवान रवि बने, अपराधी समाउन अघि सर्छु भने। सत्यकै जित हुन्छ यो सृष्टिमा, रवि राम्रो सबैको दृष्टिमा, सत्यकै जित हुन्छ यो सृष्टिमा। रवि राम्रो सबैको दृष्टिमा, रवि राम्रो सबैको दृष्टिमा। रविलाई साथ सपोर्ट जनताकै छ बढी, आएका हुन् रवि पनि कानुन नै पढे। नेपालीलाई विदेशमा कति उद्धार गरे, कहिलेकाहीँ रवि पनि अप्ठ्यारोमा परे। सिधा कुरा जनतासँग गर्ने उनको बानी, उनले गल्ती गर्दैनन् भो कहिले जानी जानी। बुझ सरकार बुझ तैले कति बस्छ चुप, जनताले देखाउला नि आफ्नो असली रूप। राम्रो मान्छे गुण्डालाई मारिन्छ, जिउन गाह्रो अप्ठ्यारो पारिन्छ। राम्रो मान्छे गुण्डालाई मारिन्छ, जिउन गाह्रो अप्ठ्यारो पारिन्छ। जिउन गाह्रो अप्ठ्यारो पारिन्छ। बाहिरी संसार नदेखे नि निडर भई बोल्ने, रमेश परसाई एउटा व्यक्ति सत्य कुरा खोल्ने। रमेश परसाई सत्य बोल्न डराउँदैनन् कहिले, त्यही भएर नेताले मन पराउँदैनन् कहिले। दोषी हिँड्छ गर्व गर्दै मेरो पावर यस्तो, नेताले नै गुन्डा पाल्ने हाम्रो देश हो कस्तो। जनताले मान्नै छोडे कानुनलाई के थाहा, बेलैमा नै बुझै सरकार जनताका व्यथा। नेता जान्छ के हुँदा विदेशमा, दबाई छैन गरिबलाई यो देशमा। नेता जान्छ के हुँदा विदेशमा, दबाई छैन गरिबलाई यो देशमा। दबाई छैन गरिबलाई यो देशमा।
भगवान दिन दिनै के हुँदैछ देशमा, राक्षस बसिरहेछन् हजुर मानवको भेषमा। आयो पापी काल बनी नौजनालाई छली, मर्नेहरू सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली। हत्याको गीत गाउन मन त मलाई पनि थिएन, चुप लागेर बस्न पनि यो मनले दिएन। पाँच थरको घटना सुन्दा मुटुले ठाउँ छोड्यो, कुन पापीले नौजनालाई एकै चिहान पार्यो। यो देशमा बस्नै मन लाउँदैन, पापीहरूको काल पनि आउँदैन। यो देशमा बस्नै मन लाउँदैन, पापीहरूको काल किन आउँदैन, पापीहरूको काल किन आउँदैन। पाँच थरमा नौजनाको पार्यो एकै च्यान, मर्दा कोहीलाई थाहा भएन थाहा भएका बिहान। कस्तो थियो दानव रूपी मानवको नाउँमा, डरै डरमा बाँचेका छन् पाँच थरका गाउँमा। कस्तो खेल हो दैव तेरो तेरै हातको सृष्टि, पापीहरूलाई एकै पटक लगाइदिन दृष्टि। दुवै घरमा हत्याराले सबको रेट्यो घाँटी, शङ्का सबले मानेका छन् कान्छो ज्वाइँ माथि। आरोपी त्यो ज्वाइँकै थियो हात, मुख बाँधेर गाथ्यो रे त्यो रात। आरोपी त्यो ज्वाइँकै थियो हात, मुख बाँधेर गाथ्यो रे त्यो रात। मुख बाँधेर गाथ्यो रे त्यो रात। मान्छे मात्रै काटिरहेछन् यही देशमा जहानी, गीतबाटै सुनाउँदैछु घटनाको कहानी। पुष्टि पार्नु पर्छ कानुन चाहियो हामीलाई सत्य, सानो कुरा होइन हजुर नौजनाको हत्या। ईश्वरले नि विभेद गर्यो कसको खोट भेट्यो, राक्षस रूपी मानव कुन हो नौजनालाई रेट्यो। मानवसँग मानवता नै अब बाँकी रहेन, कति बेला मरिने हो कैलाई थाहा छैन। एकैछिनमा जीवनै मेटियो, यही घटनाले मेरो मन रेटियो। एकैछिनमा जीवन नै मेटियो, यही घटनाले मेरो मन रेटियो। यही घटनाले मेरो मन रेटियो।
पानी बग्ने हाम्रो देशमा बग्यो खोली रगत, पापी नैले भरिँदैछ पवित्र यो जगत। सबैले नै दिएका छन् यही घटनामा ध्यान, 12 वर्षे सीताले भागी बचाइन् ज्यान। बमबहादुर पिता अनि 12 वर्षे मुना, 9 जनाको भाग्य लेख्यो एकै चिहान हुन। मान्छे पनि कहाँबाट कहाँसम्म गिर्छ, यो घटना पर्दा हजुर नेपालीलाई पिर्छ। बग्यो हजुर रगतको खोली, बस्न पनि सकेन नबोली। बग्यो हजुर रगतको खोली, बस्न पनि सकिन नबोली। बस्न पनि सकिन नबोली। कस्तो दानव होला भरै 9 जनालाई रेटे, लास पनि गाउँलेले ठाउँ ठाउँमा भेटे। भगवानलाई थाहा भएन कि यस्ता धेरै पापी, यस्ता दुष्ट मानवलाई लैजा तैले माथि। मार्यो मान्छे आफैले नि आत्महत्या गर्यो, गाउँलेलाई त्यसपछि त झनै डर बढ्यो। यो हत्यामा धेरै ठुलो हुन सक्छ हात, मर्नेको नै धेरै ठुलो थियो होला साथ। बुनेछ खै कसले यो जाल, भेष बदली आएछ यो काल। बुनेछ खै कसले यो जाल, भेष बदली आएछ यो काल। भेष बदली आएछ यो काल। आफू मर्नु छ भने त किन नौलाई मार्यो, यो काण्डले झनै ठुलो समस्यामा पार्यो। ऊ मरेकै ठाउँतिर सबै प्रमाण थिए, कानुनको आँखा पनि अन्तै मोडिदिए। एकै घरका 4 जना 5 अर्को घरमा, एउटै थियो कि हत्या गर्ने थिए उसका भरमा। मर्दाखेरि प्रतिकार हुनुपर्ने यसमा, ठुलै गाँठो जेलेको छ यो हत्याको केसमा। एकै रातमा दशाले छोएछ, यो कुराले सबको मन रोएछ। एकै रातमा दशाले छोएछ, यो कुराले सबको मन रोएछ।
यो घटनाले सबको मन रोएछ। एक हत्यारा 9 जनालाई क्यारी मार्न सक्छ, समूहमा आएकाले यस्तो गर्न सक्छ। सीताको ज्यान बच्यो हजुर फुपूले गर्दा त, बाँच्न गाह्रो भयो होला यस्तो पिर पर्दा त। बचाउ बचाउ भन्दै आइन् फुपूको घरमा, पानी पनि खान पाइनिन् बसेरै डरमा। रगतले भिज्यो शरीर हात काटेको थियो, सीतालाई त बाँच्ने मौका भाग्यले नै दियो। हे भगवान निर्दोषलाई न्याय देऊ, हत्यारालाई फाँसीको कानुन ल्याऊ। हे भगवान निर्दोषलाई न्याय देऊ, हत्यारालाई फाँसीको कानुन ल्याऊ। हत्यारालाई फाँसीको कानुन ल्याऊ। पहिले पनि खाने नुनमा सिसा मिसाइदियो, यो घटना पुष्टि हुन धेरै बाँकी थियो। नुनमा सिसा मिसाएको एक हप्ता भयो, यसको कारण खुल्दै नौकै ज्यान लियो। कान्छा ज्वाइँ मानबहादुरको मनमुटाव थियो पहिले, डिभोर्सको कारणले ज्यान लियो भन्छन् अहिले। मर्ने मरे मार्ने पनि किन आफै मरे, अरू दुई ज्वाइँहरूलाई शङ्काभित्र पारे। धेरै पटक कोसिस मार्नलाई रहेछ नौलाई एकै च्यान पार्नलाई। धेरै पटक कोसिस मार्नलाई रहेछ नौलाई एकै ज्यान पार्नलाई। रहेछ नौलाई एकै ज्यान पार्नलाई। कानुनले यो घटना फत्ते पार्नु पर्यो, भन्छन् मार्ने मान्छेले नि आत्महत्या गर्यो। हत्यारा त अन्जान भेषमा आई सबलाई मार्यो, सीता जिउने आधारहरू सखा बनाइ पार्यो। पुण्य पाउन गर्नुपर्छ सबको सेवा धर्म, बुझ्नुपर्छ मानवले मानवको मर्म। जाति धर्म धनी गरिब सबको रातै रगत, सबै मिली बाँच्नुपर्छ हामी सबको जगत। हे भगवान तिम्रो हो जगत, अबदेखि नबगोस् रगत। हे भगवान तिम्रै हो जगत, अबदेखि नबगोस् रगत, अबदेखि नबगोस् रगत।
पटक पटक हाम्रो देशमा हत्या, हिंसा र बलात्कार किन बढ्दैछ? आखिर मानवले मानवको नै हत्या कसरी गर्न सक्छ? कठै बरा सुन्दै कहाली लाग्दो यो घटना आखिर के कारणले भयो? ए सरकार, तिमी पनि निदाएर नबस है। यी हत्यारालाई सजायको फाँसी दिनै पर्छ। उनीहरूलाई पनि बाँच्ने रहर धेरै थियो होला, तर सुन्दर संसारमा रमाउने रहर पुरा नहुँदै दानवहरूको शिकार बन्न पुगे। श्रद्धाञ्जली, श्रद्धाञ्जली मृतक नवैजनाप्रति।